दरमखोला हाइड्रो एनर्जी लिमिटेडले 24,23,185 किता आइपिओ सेयर श्रावण 16 गतेदेखि श्रावण 19 गतेसम्म खोलेको थियो र आज श्रावण 26 गतेलाई कम्पनीले रिजल्ट डेटको रूपमा तोकेको थियो। तर सेभनले स्वीकृति नदिएको भएकाले आइपिओ रिजल्ट डेट केही पछाडि सरेको छ। दरमखोला हाइड्रो एनर्जी लिमिटेडको आइपिओ 11.66 गुणाले ओभर सब्सक्राइब भएको थियो। सिडिएस एन्ड क्लियरिङ लिमिटेडको डाटा अनुसार 23,72,926 जना मानिसहरूले 2,82,52,150 किता आइपिओको लागि आवेदन दिनुभएको रहेछ, जसमध्ये जम्मा 2,42,318 जनालाई मात्र 10-10 किताको रूपमा आइपिओ पर्नेछ र 21 लाख जना मानिसहरूको हात खाली रहनेछ। अब यसको आइपिओ रिजल्ट 28 गते बुधबार आउने भएको छ। दरमखोला हाइड्रो एनर्जी लिमिटेडको पहिलो कारोबार चाहिँ 140 रुपियाँदेखि 430 रुपियाँको बिचमा हुनेछ। र अब कति पुग्न सक्छ भन्ने कुरा गर्ने हो भनेपछि चाहिँ सेयरको प्राइस प्रति सेयर 1000 रुपियाँसम्म पुग्न सक्छ र हामीले आइपिओ पर्यो भने चाहिँ यसको टार्गेट 900देखि 1000 रुपियाँसम्म राख्न सक्छौँ र 900 1000 रुपियाँ क्रस भइसकेपछि चाहिँ तपाईँहरूले होल्ड पनि गर्न सक्नुहुन्छ र बेच्न पनि सक्नुहुन्छ। यो आइपिओ लगभग 12 गुणाले ओभर सब्सक्राइब भएको छ। भन्नुको मतलब 12 जनामा एकजनालाई पर्छ। एकदमै धेरै आइपिओ अप्लाई भएको कारणले गर्दा यो चाहिँ लोटरी सिस्टम यानि कि गोला प्रथाद्वारा चाहिँ सबैलाई बाँडफाँड गरिन्छ। यो भिडियो हेर्ने जति सबैलाई परोस्, गुड लक सबैजनालाई। सो अपडेटको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न भने नबिर्सिनुहोला।